जब मैले चाल पाएँ कि म पापी छु भनेर, अनि पापी छु भनेर चाल पाएँ, अनि मैले मेरो पाप क्षमा मागेँ प्रभुलाई, अनि प्रभुले मलाई क्षमा गरिदिनु भयो। अनि मलाई प्रभुले आफ्नो शान्ति आनन्द दिनुभयो। यहाँ जस्तै यहाँ लेखिएको छ, यूहन्ना 14:27मा लेखिएको छ।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न भयभीत होस्।
अनि जहिलेदेखि मैले प्रभुलाई पाएँ, त्यहाँदेखि मलाई एकदमै शान्ति छ। जसरी यहाँ अघि तपाईँहरूले पढिसक्नुभयो, जो उहाँले शान्ति दिन्छु भन्नुभएको थियो, साँच्चै नै प्रभुले हामीलाई आफ्नो उहाँको शान्ति दिनुहुन्छ है। अनि शान्ति मात्रै होइन, तर हामीलाई सबै कुरामा हामीलाई सन्तुष्ट प्रभुले हामीलाई दिनुभएको छ है। यो मात्रै होइन, तर हामीले जति यो अगाडि हामीले जति पाप गरेको छौँ, त्यो सबै पापहरू प्रभुले क्षमा गरिदिनु भएको छ। यहाँ लेख्नु भएको छ भजन सङ्ग्रह 103:12।
पश्चिमदेखि पूर्व जति टाढो छ, त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ।
हामीलाई प्रभुले शान्ति मात्रै होइन, तर हामीले जुन पहिला पाप गरेको थियौँ, त्यो सबै हाम्रो पाप चाहिँ पश्चिमदेखि जति टाढा थियो, त्यति टाढा हाम्रो पापहरू सबै फ्याँकिदिनु भएको छ। कतिजना तपाईँहरू हुनुहुन्छ, मैले यस्तो पाप गरेँ, अब मेरो क्षमा हुँदैन रहेछ भनेर सम्झिनुहुन्छ भने चाहिँ त्यस्तो हुँदैन। प्रभुले चाहिँ जस्तो पाप पनि क्षमा गरिदिनुहुन्छ अनि तपाईँहरूलाई शान्ति दिनुहुन्छ। तपाईँलाई पनि आफ्नो पापको क्षमा माग्नु चाहनुहुन्छ भने तपाईँ आउनु सक्नुहुन्छ माउन्ट होरेब है। फोन नम्बर दिएको छ, ट्र्याक्सहरू पनि बाँडिएको छ, हो त्यहाँ पढ्नुहोस्, अझै तपाईँले बुझ्नु सक्नुहुन्छ। अझै जान्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, कन्ट्याक्टहरू गर्नु सक्नुहुन्छ।